ला फुटबल खाइहाल्यौँ नि अब यति गोल त हाम्रोले खायो यार।
छिराइहाल्छ नि छिरायो छिरायो,
छिर्छ छिर्छ
आत्तिनु भएन छिरो।
छिर्छ छिर्छ छिर्छ। पास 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 दिने हो नि त, पास दिने हो नि त। आइरहेछ। ल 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 जित्यो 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 साथीहरू। हेर न, हेर्नु त साथीहरू, 20 नम्बर वडा सक्छ त होइन। स्वागत छ साथीहरू मेरो भिडियोमा। तपाईँहरू सम्पूर्ण साथीहरूलाई जसले हेर्दै हुनुहुन्छ है। म चाहिँ अहिले धरानतर्फ हिँडेको। धरान चाहिँ किन हिँडेको भने चाहिँ दाजुको काम पनि, त्यसमाथि उहाँले फुटबल हेर्न मन थियो छ, अनि त्यही भएर हिजोदेखि मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो, आउनु जानुपर्छ जानुपर्छ है, अहिले पनि जानुपर्छ भनेर म चाहिँ हिँडिसकेको छु। खासमा म भिडियो हेर्दै सुतिरहेको थिएँ, निन्द्रामा थिएँ, अब के भन्नु र है, जानै पर्ने भयो होइन बाइक साथमा है। अहिले धोएको छु अलिअलि मात्रै राम्रो भएको छ है, एकदमै अल्छी लाग्छ साथीहरू। आज चाहिँ धरानको स्टेडियममा है छोरीहरूको फुटबल छ, फाइनलमा पुगेको छ, एकदमै राम्रो कुरो र आज जित्छ भन्ने आशा छ है साथीहरू। हाम्रो वडाको है, 20 नम्बर वडाको। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। भिडियो म राख्नेछु है फुटबल खेलेको पनि, तपाईँहरूले स्किप नगरी हेरिदिनु होला साथीहरू। ल अब चाहिँ मोटो भ्लग हेर्दै जाउँ। साथीहरू हाम्रो गाउँको बाटो यस्तै त हो, हेर्नु न, यस्तो अफरोडमा कुदाउनु पर्ने हुन्छ है। यो त राम्रो पो छ साथीहरू है, बर्खामा त क्या हुन्छ हुन्छ नि आम्बो, के भन्नु र साथीहरू है। यो त पिच हो, पिच हाम्रो लागि। यो चाहिँ ठ्याक्कै अहिले म लम्फूको बाटो भएर जाँदैछु, किनभने दाजुलाई पनि लिएर जानुपर्ने हुन्छ नि त। दाजुले बोलाएर म हिँडिरहेको छु है, नत्र त या चिलमा सुतिरहेको है, घाँस सासहरू हल्का काम गरेर हो आराम गरिरहेको थिएँ। अनि दाजुले बोलाएर जाँदैछु। फुटबल पनि हेरेर आउनु पर्यो, हाम्रो छोरीहरूको, छोरी केटी मान्छेहरूको भनौँ न होइन, हाम्रो बहिनीहरू चेलीहरू नै छन् होला सायद, मलाई जहाँसम्म लाग्छ। फाइनलिस्टमा पुगेर आज फाइनल खेल्दै हुनुहुन्छ, सबैजनालाई बेस्ट अफ लक, राम्रो जित्छ होला मलाई लाग्छ। यस्तो छ बाटो, गाउँको बाटो, गोरे त्यो गाउँको हुँदै ए डुल्दैमा हेर्दा भेटियो सुन्दरी, त्यस्तै त्यस्तै गीत छ नि। गिटी घारी छ नि त साथीहरू, या त फेरि मिलाउनु सकिएन भने त नि, ब्रेक मिलाउनु सकिएन भने त ठङ लड्छको नि, आम्मा नाचिरहेछ पछाडिको। यति हो, पहिला त क्या दुःखले हिँडिन्थ्यो, अहिले त बाटो त ठ्याक ठ्याक गाउँ गाउँमा पुगेर है सहज भएको छ। एउटा हो, चिसो चिसो पनि रहेछ हौ साथीहरू। आम्मा तपाईँहरूकोतिर कतिको जाडो बढेको छ, हाम्रोतिर त लास्टै बढेको छ। यो चाहिँ लम्फूको बाटो हो साथीहरू। मैले माथिदेखि नै भ्लग गर्दै आएको, तर रेकर्ड नै नभएको रहेछ हो। कहिले त्यस्तै हुन्छ, म कतिचोटि त्यस्तै भएको छु। मेरो आवाजभन्दा पनि बेसी ब्याकग्राउन्डको सुनिरहेको छ होला है। यस्तो छ। ल यता नि जान्छ बाटो चाहिँ, म चाहिँ तलतिर जानुपर्ने हुन्छ। टेरीको उफारेर पहाडै बनाएको छ। पेट्रोल चाहिँ छैन साथीहरू, आम्मा भरे दाजुले हाल्नु लगाउनु पर्छ। यो बाटो चाहिँ हिँड्दाखेरि चाहिँ क्या याद दिलाउँछ यार, कलेज पढेको हामी है।
या छोरीहरूसँग है, भतिजनीहरूसँग कलेज चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने चाहिँ पारी हो क्या साथी, कति टाढा छ भालढुङ्गा स्कुल है। म 5देखि 12सम्मै पढेको स्कुल क्या साथीहरू। ऊ यहाँ पारी अलि अलि देखाएको छ, जुम तानौँ कि भनेको, तर चिम आउटमा छ साथीहरू, नरिस त जाउँ ल। यति टाढा पढेको साथीहरू, आम्मामा सङ्घर्ष कति गरेको हो, तर पढेर पनि काम चाहिँ छैनको रहेछ साथीहरू है। ल यहाँदेखि चाहिँ भ्यू राम्रो देखिँदो रहेछ, म तपाईँहरूलाई एकचोटि बिसाएर देखाउँछु ल मेरो स्कुल पनि है तपाईँहरूलाई। साथीहरू म स्कुल पढेको हेर्नु त साथीहरू, 5देखि 12सम्म पढेको स्कुल यो कति टाढा छ त हेर्नु त। आम्मामामा तल्लो खोलामा झरेर, यो खोलामा झरेर उकालो निस्किनु पर्थ्यो आम्मामा, अनि उकालो यता माथितिर आउनु पर्थ्यो। हेर्नु न यहाँदेखि चाहिँ राम्रो देखिन्छ, अनि कोसी उतै देखिरहेको छ, कोसी घामको किरणले केही देखिरहेको छैन यतै भालढुङ्गाहरू। अनि यहाँदेखि स्मृति पार्क, गोर्खा पार्क, अनि साइडमा धरान बजार, वाउ देखिरहेछ साथीहरू। यस्तो अपलोड भएर जाँदैछु। ल अब चाहिँ साथीहरू तल स्टुडियोमा भेटौँ ल, फुटबल हेरौँ ल साथीहरू। ल सुरु भयो है साथीहरू, यताको चाहिँ 11 अनि यताको चाहिँ हाम्रो वाइट बहिनीहरू चाहिँ 20 नम्बर वडा हो, यानि कि हाम्रो वडाको। अब चाहिँ सुरु हुन आँटिसकेको छ, तपाईँहरूलाई म देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला। कुन अक्षय दाइ तलको चालु ल है, सुरु भयो है साथीहरू। ठिक छ ठिक छ। ल ल ल ठिक छ, ल ल ल ल चालो चालो खेल्दो रहेछ नि।
खतरा यार आम्मा। ओ बहिनी
ल
बिचको त इज्जत राख्नुपर्छ है बहिनी होइन, बिचको त अलि इज्जत राख्नु पऱ्यो नि त।
जित्नुपर्छ बहिनीहरूले।
हामी सब बिचको यहाँ
अन्त हामी खतरा छौँ यहाँ दाइ, दर्शक खतरा छ नि, यता पनि देखाइदिनु न होइन।
कति हो कति हो यार दर्शक।
लाग्यो ह्यान्डबल कराउँदैछ।
हो हो हो,
म त चिन्दिनँ हौ अहिलेको बहिनीहरू पनि। आम्मामा ल को को छ हौ यहाँ चाहिँ?
टङ्कीको छोरी भयो भने चाहिँ उयो खैरेको एकजना छ मङ्गलबारको।
ला नसकेपछि आउट बल।
ए
खेल मैदानको दक्षिणतर्फ रहनुभएको छ र खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 27 Alka Rai team captain, jersey number 1 Manisha Rai goalkeeper,
राईहरू नै धेरै होला यहाँ।
Teresa Magar, jersey number 12 Pratiksha Rai, jersey number 7
राति भएको चाहिँ ओभर दामी लुगाहरू कि
सन्जिता सन्जिता पो रहेछ।
Riya Rai, jersey number 8 Dipisha Rai, jersey number 4
खेल त तर खोइ देखिँदैन हौ।
भर्खर स्टार्टिङ हो नि त, सुरुमै छिराउनु पर्ने खेल छिराएन।
ल ल ल
ए ओए डिफेन्स त कम
ला आउट बल आउट बल। तर सेलेकै होला है
घाम यस्तो छ।
अन्त।
यसरी नै धरान वडा नम्बर 11
ओए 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 आम्मा यस्तो फ्री दिइरहेछ।
छिराउँथ्यो।
हो
आत्तिने रहेछ है डिफेन्सहरू चाहिँ।
है।
गयो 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 लामा।
आम्बो छैन, देखिँदैन त हौ हाम्रोहरू। को हो चिर्नेतिर?
वारी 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 आमामा घन्टा वारी। एक 14 त्यहाँ जा।
ल ल ल ल आम्मा अफसाइड यार।
ए अफसाइड नै थियो। छिराएन छिराएन।
छिलाउ छिलाउ र
पेनल्टी भयो नि, घन्टाको डाइरेक्ट हान्छ नि।
Red card,
गोल खायो।
free kick, ला पेनल्टी।
पेनल्टी हो,
अब बल त खाइहाल्यो भने ए ला फुटबल खाइहाल्यो नि अब यतिकोले त हाम्रोले खायो यार।
छिराइहाल्छ नि आमा। छिरायो छिरायो,
छिर्छ छिर्छ
आत्तिनु भएन, छिरायो।
छिर्छ छिर्छ छिर्छ। ल ल ल ओ बच्यो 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 है बच्यो। ल ठिक छ किपर यतिको चाहिँ हुनुपर्छ क्या। अँ राम्रो छ। यता निस्किनु पर्यो है, यता निस्किनु पर्यो। खोइ त नि लोस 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 निस्केको निस्किन्छ अनि
क्याच गर्यो बल, क्याच गर्यो। 14 बहिनी त स्ट्राइकर खेलेको छ नि होइन? स्ट्राइकर खेल्ने मान्छे त माथि पुगिहाल्नुपर्छ क्या।
14।
त्यहाँ कमजोरी चाहिँ यताबाटै देखिन्छ।
देवी साथै 515 फुटसलका सदस्य श्री विश्व लिम्बुज्यूको आगमन रहेको हुँदा उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बल फेरि उताबाटै धेरै पेलिन्छ क्या। यता यता
ल ल ल कुद्नु पर्ने नि त, कुद्नु पर्ने नि त।
एक्सनमा छैन नि त त्यो बहिनी, एक्सनमै छैन क्या।
त्यो 14 त अति नै भएको रहेछ नि त।
कसरी त्यो सेन्टरमा बसे जस्तो लाग्छ म त।
खुट्टामै आउनु पर्छ।
निर्धारित समय सकिएसँगै थप 1 मिनट समय थप गरिएको पनि म सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
अब यस्तो उयो हेर न, अब यस्तो पनि नि कति फ्री पाइरहेछ।
पारी पारी।
ल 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 ठिक छ। गोल गोल यो नि त यो खोजेको। ल
हो दामी छिरायो।
यार दामी गोल लगायो यार। ल अब चाहिँ हो आशा गरौँ है।
लाँदै 14 लाँदै त्यो 14 7।
कुदाउ। ल ठिक छ।
हाफ भयो।
हाफ टाइम हाफ 1 मिनटमा छिराएको कसम।
टाइम 1 मिनटमा छिरायो।
ल
दामी छ,
बस ल्याएको बा काम लाग्छ।
पानी पो छैन।
ल अहिले चाहिँ हाफ टाइम पुरा भएर हुँदैछ खेल कन्टिन्यू। फेरि हाम्रो वडा नम्बर 20 ले चाहिँ 1 गोल हालेको छ भने 11 ले चाहिँ अहिलेसम्म शून्यमै रहेको छ है साथीहरू। कर्नर। ल ल ल गोल।
यसै
कसो हानेकै हो यार, हानेकै हो।
धरान शाखाका प्रतिनिधि पनि सम्मान पत्र लागि म हार्दिक अनुरोध गर्दछु।
अलिकति यार, आम्मा यार कसम। ल ठिक छ। आमो फेरि उडायो त, ल ब्याकले दिनु पर्यो है। आइसक्यो ए, कति लो बस्यो हो फेरि एक।
यसरी नै म 515 फुटसल परिवारको तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै म यस
हान्यो हान्यो तलतिर हान्यो हान्यो, लग्यो लग्यो लग्यो।
का संरक्षक दाजु दिलीप भण्डारीज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल ठिक छ, हानिहाल्यो। आम्मा ल आफै लड्यो फेरि।
यो सम्मान पत्र संयुक्त रूपमा धरान 16 नम्बर वार्डका वार्डाध्यक्ष तथा संयोजक यस प्रतियोगिताको र अध्यक्षज्यू क्लबका
ए पछा पछा नाछोड नाछोड।
ठिकै छ अब बल छिर्नुभन्दा त है।
अध्यक्षज्यूबाट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि
एघारले हान्दैछ है। ला नाकमै पऱ्यो त नि। अब कस्तो दिएको फेरि, ए पस्यो होला धन्न। ल पसेन ल,
तथा यस प्रतियोगिताका संयोजक दाजु मुरारी प्रसाद भट्टराई
हेर्दै हेर्दै जाउँ नबिर्सिन्छु। लग्यो माथि निस्क्यो, माथि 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 यार। अब सिधा फेरि हो। आम्मा ल
पङ्कज भण्डारीज्यू धरान 16 निवासी हुनुहुन्छ, उहाँले यस प्रतियोगितालाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। मान भगत लावतीज्यू धरान 16 निवासी हुनुहुन्छ, उहाँले यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र उक्त सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख श्री तिलक
यस्तो दामी हान्छ कि, यस्तो दामी दिन्छ कि।
ल ल ल ल ल पर पर पर
अनुरोध गर्दछु।
लोरा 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 लोरा
धरान 11 निवासी मदन दमाईज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अफसाइड
मान भगत
पुरै। ल एक्सिडेन्ट एक्सिडेन्ट भयो त नि।
दुईजना आत्मघात
यो घामले चाहिँ डिस्टर्ब गरिरहेछ यार।
ममता राईज्यू धरान 11 निवासी हुनुहुन्छ। दाजु कृपया म पुनः फेरि एकपटक उक्त सम्मान पत्र प्रदान गरिदिनु निवर्तमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गरेँ।
ल ल ल उपाचार गरिहालौँ, हाम्रो यहाँ खेलाडी घाइते हुनु भएन। घामले डिस्टर्ब गर्यो नि त,
एक गोलमै स्थगित भयो।
डिस्टर्ब गर्यो यार। जित्यो कन्फर्म, जित्यो
हामी यहीँ फुटबल ग्राउन्डमा अब आउनु आँटेको। पुग्यो तिमीहरू? जित्यो।
जित्यो जित्यो कन्फर्म जित्यो क्या।
एक गोल लगाइरहेको छ, एक गोल लगाइरहेको छ। अब गेम सिकिन आँट्यो अब।
जोस त हो, जोस त साथीहरूको कसम।
एकछिन है, एकछिन एकैछिन मात्रै है। जित हाम्रो निश्चित भइसक्यो।
ल जितेछ तर अन्तिम जोस चाहिँ छ है कसम। येल्लो के येल्लो अरे साथीहरू यार।
लगाइसक्यो।
नगरपालिका भयो नि वडा छ नि त उनीहरूको।
भाइलाई भनेको।
जित्यो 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 साथीहरू।
त होइन। ल चेलीहरूले कसम जित्न सफल। धरान बिचको अल है यो चाहिँ हेर्ने दर्शक हो साथीहरू। पर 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 छन् त्यो। आमामामा। ल साथीहरू कस्तो लाग्यो तपाईँहरूले त्यहाँ भनिदिनु होला। वडा नम्बर 20 नम्बरले जित्नु सफल, 90,000 जित्न सफल है साथीहरू। ल आमामा रमाइलो भयो।